तपाईँले नेपाली काङ्ग्रेसमा प्रवेश गर्नु सन्तोषजी राम्रो हुन्छ भने तपाईँले जति बेला भन्नु
सन्तोषजीले नयाँ प्रतिभाको खोजी गर्नुभएकोमा मलाई बडो उदेक लागेर आउँछ। त काठमाडौँदेखि काभ्रे जिल्लामा आउनुभयो, मेरो इन्टरभ्यू लिनलाई त्यत्रो दुःख गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
सुन्नु सन्तोषजी, तपाईँसँग म धेरै कुरा गर्न चाहन्न। एक गिलास पानी ल्याउनुहोस्, चिया ल्याउनुहोस्, होइन, बसौँ खाउँ सँगै रमाइलो गरौँ।
पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो।
हजुर, दर्शक नमस्ते, जति पनि हेर्दै हुनुहुन्छ सन्तोष ढकाल अफिसियललाई सबैजनालाई चाहिँ आज विशेष तरिकाले चाहिँ अरू बेला चाहिँ दोहोरीहरू लिएर आउँथ्यो भने आज विशेष ढङ्गमा विशेष मान्छे चाहिँ मैले लिएर आएको छु। एकदम कलाकारितादेखि क्यारिकेचरदेखि कमेडियन च्याम्पियनसम्म पुग्नु भइसकेको हाम्रो महेश सरलाई चाहिँ हामीले भेटेको छौँ। मेरो साथी पनि हो, हामी सँगै आज चाहिँ यता धुलिखेल आएको थियौँ। अनि अब आएको बेला यसो उहाँको प्रतिभालाई कलालाई चाहिँ प्रस्फुटन गरिदिउँ न त मेरो च्यानल मार्फत होइन भन्ने एउटा लाएर चाहिँ मैले उहाँसँग एउटा केही रमाइला कुराकानीदेखि गीतदेखि क्यारिकेचरसम्मका रोचक तथा तपाईँहरूलाई मनपर्ने गफगाफ गर्नेछु। र अब सुरुमा चाहिँ तपाईँको परिचयबाट जाउँ, फेरि पछि अब राम्रो लाग्ला यताउता नाम चाहिँ थाहा भएन भन्ने होला। मैले भन्न त भनेँ तर आफैले भन्दा राम्रो हुन्छ नि त।
सबैजनाले मलाई प्राय चिन्नु नै हुन्छ होला भन्ने मैले अपेक्षा राखेको छु। सन्तोष सरले अघि नै महेश सर भनिसक्नुभयो। महेश भनेर लगभग लगभग प्राय चिनि नै सक्नुभयो होला जस्तो मलाई लाग्छ। के छ त सन्तोष सर, अब तपाईँको जानकारी पाउनुहोस्।
आज चाहिँ अब तपाईँले चाहिँ मेरो सन्तोष ढकाल अफिसियलमा चाहिँ लोकदोहोरीहरू जान्थ्यो धेरै होइन, गीत सम्बन्धी अब नयाँ नयाँ कुराहरूलाई चाहिँ मैले हाल्ने गर्छु युट्युबमा होइन।
ए ए हजुर,
मेरो युट्युबमा चाहिँ अब नयाँ नयाँ कुराहरू कमेडीदेखिबाट हरेक हुन्छ नि, प्रतिभा नयाँ प्रतिभाको खोज भने जस्तै त्यस्तो टाइपको हो मेरो चाहिँ।
ए हजुर हजुर,
अनि त्यही भएर अब साथीलाई पनि देखाइदिउँ यतिको प्रतिभा भए मान्छेलाई चाहिँ होइन भन्ने लाएर चाहिँ उ गरेको। अब तपाईँले सुरुमा चाहिँ क्यारिकेचर नै सुनौँ है, क्यारिकेचर चाहिँ उसको सुनौँ न त, नेता हाम्रो नेताहरूको कसको आउँछ सट्ट मिलाएर चाहिँ तपाईँले दिनु होला है त।
ओके सर। मलाई ताजुब लाग्छ, तपाईँलाई बडो अचम्म लाग्छ। त सन्तोषजीले नयाँ प्रतिभाको खोजी गर्नुभएकोमा मलाई बडो उदेक लागेर आउँछ। त काठमाडौँदेखि काभ्रे जिल्लामा आउनुभयो, मेरो इन्टरभ्यू लिनलाई त्यत्रो दुःख गर्नुपर्छ भन्ने मलाई लाग्दैन। त यहाँ धेरैजना नेताहरूले पनि भन्नुहुन्छ सन्तोष एकदम राम्रो मान्छे हो, उहाँ भर्खर एउटा जुगारू एउटा नेतृत्व बोकेको मान्छे हो भन्ने मलाई लाग्छ। त च्यानल एकदम राम्रो बनाउनु भएको छ, अझै तपाईँको फलोस् फुलोस् र सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला भन्न म चाहन्छु। अरू केही छ सोध्ने?
अब हाम्रो उसको सुन्न मन थियो मलाई, शेरबहादुर हाम्रो
तपाईँले नेपाली काङ्ग्रेसमा प्रवेश गर्नु सन्तोषजी राम्रो हुन्छ भने तपाईँले जति बेला भन्नु भने मैले त्यही भन्नुहोस् यार। तपाईँले यहाँ जति बेला भन्यो भने त त्यही छैन गर्नुहोस्। तपाईँको च्यानल सब्सक्राइब चाहिँ एकदम हुन्छ भनेर हामीले एकदमै नेपाली काङ्ग्रेसको पार्टीमा सम्म कुरा गरिसकेका छौँ।
नेपाली काङ्ग्रेसमा त लागियो है, म पनि लागेको हो, तर लछार पाटो काहीँ केही लागिएन कि।
तपाईँ कस्तो कुरा गर्नुहोस् यार, तपाईँ आफ्नै डराउनुहुन्छ त। मैले भन्नु के, हामी कति सालदेखि सङ्घर्ष गरेर यहाँ तपाईँको यहाँ हामी यहाँ पुगेको होइन यार। सङ्घर्ष गर्नुहोस्, मिहिनेत गर्नुहोस् यार।
ल एकदम राम्रो गर्नुभयो, राम्रो है। तपाईँलाई चाहिँ क्यारिकेचर कतिजनाको चाहिँ आउँछ त?
अब थुप्रोको नै आउँछ आउन चाहिँ होइन, अब बोकादेखि बाख्रासम्म, खसीदेखि बोकासम्म सबै नै आउँछन्।
ए
अनि ठिकै छ सर, अब यस्तै हो। अब जस थुप्रैको क्यारिकेचरहरू चाहिँ गरिरहेको हुन्छु म प्रायः होइन।
ल यो कुकुर सुकुर यताउता होइन के के आउँछ यसो
यो कुकुर सुकुर चाहिँ मैले कुकुरहरू जम्मा गर्ने काम पनि गरेँ सर मैले होइन। कुकुरहरू जम्मा गर्दाखेरि दुई चारवटा कुकुर चाहिँ मेरा घरमा पनि गिफ्ट आएका छन्, त्यो जम्मा गरेको गिफ्ट आइहाल्छन्।
तपाईँले बोलाएपछि आउने। चराहरू त्यस्तो कुनै छ? चराहरू पनि जाने?
चराहरू चाहिँ आउँदैनन्। पहिला चाहिँ म उडेका चराहरू अटाइदिन्थेँ, अहिले चाहिँ अलिकति।
हजुर हजुर। ए त्यो एउटा थियो त, त्यो काग कराएपछि चाहिँ सबै आउने एउटा थियो नि त त्यो टाइपको।
ए काग कराएपछि आउने भनेर चाहिँ कागेडन भनेर चिनिन्थ्यो मलाई चाहिँ होइन।
हजुर हजुर।
अब म चाहिँ यता गीत सङ्गीतपट्टि पनि हो अनि यता मिमिक्रीपट्टि पनि हो, दुइटै गर्दाखेरि लगभग लगभग बाख्रादेखि लगेर अब बोकासम्म, खसीदेखि लगेर पठ्याक्री ए के भन्छ नि पठ्याङ्ग्रीसम्म पनि अब गरिन्छ मिमिक्री।
यसो छ, यसो दर्शकलाई यसो सुनाइदिनु पऱ्यो ल,
यसो बोको हो, बोको मातिएको बेलामा यस्तै गर्छ सर।
पोको मात्रै बेला है।
बोको मातिएको बेला यस्तै हो।
ए ल हाम्रो यो पुण्य गौतमको पनि एउटा दिनु पऱ्यो नि त खै क्यारिकेचर।
यहाँ सुन्नु न, यहाँ सुन्नु सन्तोषजी, तपाईँसँग म धेरै कुरा गर्न चाहन्न। एक गिलास पानी ल्याउनुहोस्, चिया ल्याउनुहोस् होइन, बसौँ खाउँ सँगै रमाइलो गरौँ है, इन्जोय गरौँ न। एक गिलास पानी ल्याउनुहोस् त, जानुहोस्। चुरोट पनि लिएर आउनुहोस्। चुरोट र पानी खाइसकेपछि शरीरमा इम्युनिटी पावर चाहिँ आउँछ है। यो कुरा चाहिँ तपाईँले जानकारी गराउन चाहन्छु म।
अनि अब क्यारिकेचर त लगभग लगभग सुनियो पनि है, पशुदेखिबाट सबैको सुनियो पनि।
हजुर
अब दर्शकहरूलाई अहिले तपाईँ कलाकारितामा पनि एकदम राम्रो मिठो स्वरको धनी है, हामी सँगै गीत पनि गाइएको छ, मलाई पनि थाहा छ है। अब दर्शकहरूलाई चाहिँ थाहा छैन, त्यो हुनाले अब गीत एउटा मिठो गीत सुनाइदिनुहोस् दर्शकहरूलाई, के कस्तो लाग्छ प्रतिक्रिया दिनुहुन्छ उहाँहरूले। अब अरू भने त दर्शकै हातमा हो, हामीले त गाइदिने हो होइन।
हजुर। मन परेको फुल टिपेर उन्न नपाउँदा तिमी मेरै हौ भनेर चुम्न नपाउँदा, हो तिमी मेरै हौ भनेर चुम्न नपाउँदा, माया बोक्ने मुटु नै फाटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो। जहाँ छन् बुद्धका आँखा स्नेह शान्त र सुन्दर त्यहाँ छन्।
मेरी आमैनी होइन के छ हल्ली चल्ली, अब त खुरुक्क लगाएर सन्तोष ढकाल युट्युब च्यानललाई सब्सक्राइब गर्नु पर्यो नि। ए कसो है दाम न। अब चामलको भात दिइहाल्छ कि सन्तोषे दामनाले।
मलाई ताजुब लाग्छ, तपाईँलाई बडो अचम्म लाग्छ। त चिज के हो त भने पाडेजीले पनि भन्नुभयो, म नै निश्चित रूपमा म के भन्न चाहन्छु भने केपीजी म धेरै बोल्न चाहन्न, किनभने सन्तोष ढकाल भनेको एउटा युवा मान्छे हो भन्ने हामीलाई लाग्छ। उहाँको च्यानललाई सब्सक्राइब छिटै गर्नुहोस् र राम्रो राम्रो कन्टेन्टहरू पनि आउँछ भन्ने हाम्रो भनाइ हो। प्रश्न कहाँनिर के हो त भने सन्तोष भाइ भनेको एउटा देशको विकास गर्ने मान्छे हो, उहाँको युट्युब च्यानल खोल्नु भएको रहेछ। ल ओके। म नै निश्चित रूपमा म के भन्न चाहन्छु भने केपीजी म धेरै बोल्न चाहन्न, किनभने सन्तोष ढकाल भनेको एउटा युवा मान्छे हो भन्ने हामीलाई लाग्छ। उहाँको च्यानललाई सब्सक्राइब छिटै गर्नुहोस् र राम्रो राम्रो कन्टेन्टहरू पनि आउँछ भन्ने हाम्रो भनाइ हो।